Jesus. Thank you, Lord. Hallelujah. Hallelujah, Jesus. येशूलाई महिमा, येशूलाई महिमा, येशूलाई महिमा। Jesus, thank you. Oh, Jesus. Oh, Jesus. हुन्छ, यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह र परमेश्वर पितालाई महिमा भएको होस्। आजको यस बिहानी फेरि पनि परमेश्वरले हामीलाई उहाँको उपस्थितिमा ल्याउनु भएको छ। हामी हप्ताभरि नै हामी आफ्नो आफ्नो कामकाजतिर थियौँ र पनि उहाँलाई महिमा दिइराखेका थियौँ र आज फेरि पनि उहाँको महिमा गर्नलाई हामी उपस्थित भएका छौँ। आजको दिन उहाँको विजयको दिन हो अनि हजुरहरू जोडिँदै हुनुहुन्छ, हाम्रो आवाजलाई सुन्दै हुनुहुन्छ भनेदेखिलाई यहाँले यस गर्नु सक्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। यहाँहरू जतिजना जोड्दै हुनुहुन्छ तपाईँहरूलाई स्वागत छ आजको सङ्गतिमा। र आज फेरि पनि उनी परमेश्वरले हामीलाई उहाँको उपस्थितिमा ल्याउनु भएको छ। यहाँहरूलाई आजको यो सङ्गतिमा म स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गरेर आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। धन्यवाद परमेश्वर पिता प्रभुजी, हामी तपाईँलाई धन्यवाद भन्छौँ र आज फेरि पनि हजुरको यसरी उपस्थितिमा आउनु पाउँदा र तपाईँको महिमा गर्न प्रभु हामी कहिले पनि थाक्दैनौँ र कहिले पनि हामी चुक्दैनौँ प्रभु। कतिचोटि हाम्रो शरीरका दुर्बलताको कारणले गर्दा, अज्ञानीका कारणले गर्दाखेरि हामी तपाईँदेखि टाढा हुन खोजिराखेका हुन्छौँ। यो हाम्रै नै मूर्खताको विवेकले गर्दा हामी तपाईँले गर्नुभएको प्रेमलाई बिर्सेन खोजिराखेका हुन्छौँ। तर तपाईँले आज फेरि पनि यसरी हजुरको उपस्थितिमा ल्याउनु भएको छ। तपाईँको महिमा गर्नलाई तपाईँले हामीलाई ल्याउनु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र यसरी फेरि पनि आजको यो बिहानी तपाईँले दिनुभएको छ। हामी जतिजना पनि प्रभुजी यहाँ छौँ र तपाईँसँग प्रभु जोडिनु हुने, फेसबुकमा लाइभमा जोडिनु हुने तपाईँको प्रिय लोकहरूसँग पनि प्रभु आजको यो सङ्गतिबाट प्रभु तपाईँको महिमा हुन पाएको होस् प्रभु। परमेश्वर, धेरै मानिसहरू आज त्यो बालकहरू हस्पिटलमा ती आमाले घरमा जन्माउँदै गर्दाखेरि धमिलो आँखाले आफ्नै आमाको अनुहार पनि राम्रोसँगले हेर्नु पाएन होला प्रभु। जवान भएको दाजुभाइ दिदीबहिनीहरूले आफ्नो परिवारलाई त्याग्नु पर्यो होला प्रभु। वृद्ध भएका आमा बुबाले पनि प्रभु आफ्नो परिवारलाई त्याग्नु पर्यो होला। कतिवटा कारण, कतिवटा विषयले गर्दा उनीहरूले त्यो परिवारलाई त्याग्नु पर्यो होला। कतिपय बिमारीले ओ प्रभु, कतिपय धेरै कारणहरूले, कतिपय एक्सिडेन्टले, कतिपयले आफ्नो आत्महत्या गरे होला। र प्रभु आज तपाईँले हामीलाई सम्हालेर राख्नुभयो र हजुरको उपस्थितिमा आउनलाई प्रभु तपाईँले यो दिन र समय दिनुभयो प्रभु। आज हप्ताको पहिलो दिनमा तपाईँको महिमा गर्नलाई यसरी उपस्थित रहेको छ प्रभु। धन्यवाद। अबको उपरान्त समय तपाईँको महिमा गर्छौँ। केही कोरस र गीतहरू गाउँदै तपाईँको नामलाई हामी उच्चार्दछौँ। धन्यवाद परमेश्वर, तपाईँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ। तपाईँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ प्रभु, किनभनेदेखिलाई तपाईँको उपस्थिति नै हाम्रो लागि महत्त्वपूर्ण हो प्रभु। हाम्रो आफ्नो ज्ञानले, हाम्रो आफ्नो शक्तिले, हाम्रो आफ्नो विवेकले गर्छौँ भने सायदै त्यो गर्छौँ होला, तर त्यो धेरै ग्रहणयोग्यको र शक्तिशाली हुँदैन प्रभु। तर तपाईँ बिना हामी शून्य छौँ, तपाईँ बिना हामी खाली छौँ र तपाईँको उपस्थितिमा भएर हामी केही कुरो गर्छौँ र तपाईँको आज्ञामा रहेर, तपाईँको अधीनतामा रहेर हामी केही कुरो गर्छौँ भनेदेखिलाई प्रभु स्वर्गमा सुनाइ पनि हुनेछ र त्यो कार्यशील पनि हुनेछ प्रभु। धन्यवाद परमेश्वर, तपाईँको उपस्थिति दिनुभएको लागि धन्यवाद। सबै कुरा तपाईँको हातमा समर्पण गर्दै आशिष अनुग्रह माग्छौँ तपाईँको पुत्र प्रभु येशू ख्रिस्टको उच्च अनि पवित्र नाउँमा लिएर। आमेन, आमेन, आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आज फेरि पनि यसरी हजुरसँग सङ्गति गर्नलाई उपस्थित भएका छौँ र परमेश्वरलाई महिमा भएको होस्। आज यहाँहरूको बिचमा आउनु पाउँदा म अति नै खुसी छु। परमेश्वर पितालाई महिमा भएको होस्। हामी केही कोरसहरू गाउँदै परमेश्वरलाई हामी महिमा दिनेछौँ। संसार टलेर जानेछ, टल्ने छैन तपाईको वचन, बितेर जानेछ यो जीवन, विश्वासी मर्दैनन् कहिले। अझ एकपल्ट, संसार टलेर जानेछ, टल्ने छैन तपाईको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैनन् कहिले। आहा हालेलुया, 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 आमेन। सारा सृष्टिको मालिक तपाईलाई, सारा सृष्टिको रक्षक तपाईलाई, हाम्रो हृदय सन्निधिले आदर प्रणाम गरेर हो तपाईकै गुणगान। सारा सृष्टिको मालिक तपाईलाई, सारा सृष्टिको रक्षक तपाईलाई, हाम्रो हृदय समितिले आदर प्रणाम सधैँ रहो तपाईकै गुणगान। आहा हालेलुया, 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 आमेन। नयाँ संसार स्वर्गीय हुनेछ, विश्वास गर्ने सबैको निम्ति प्रशंसा आदर हुनेछ त्यहाँ, हाम्रो परम प्रेमी पितालाई। नयाँ संसार स्वर्गीय हुनेछ, विश्वास गर्ने सबैको निम्ति प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। आहा हालेलुया, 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 आमेन। हालेलुया, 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 आमेन। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ आजको यो दिनमा। प्रभु, तपाईँ परमप्रभु परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। साँच्चै नै प्रभु, तपाईँ जिउँदो परमेश्वर, हिजो आज अनि सदा सर्वदा एक समान रहनुहुने परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँको महिमा, तपाईँको प्रशंसा हामी गर्छौँ प्रभु। येशू, संसार तिम्रो भत्की रहेछ, रातहरू निराशामा जली रहेछ। येशू, संसार तिम्रो भत्की रहेछ, रातहरू निराशामा जली रहेछ। फुल्नै नपाई सयौँ कोपिलाहरू किन यहाँ मुर्झाइरहेछ? फुल्नै नपाई सयौँ कोपिलाहरू किन यहाँ मुर्झाइरहेछ? सल्लाह खोज्दै हिँड्ने पाइलाहरू टेक्नै नपाई लड्का रहेछ। भत्किँदैछ घर, तोडिँदैछ परिवार, येशू तिम्रो सल्लाह खोज्दैछ। भत्किँदैछ घर, तोडिँदैछ परिवार, येशू तिम्रो सल्लाह खोज्दैछ। आ येशू, संसार तिम्रो भत्की रहेछ, रातहरू निराशामा जली रहेछ। येशू, संसार तिम्रो भत्की रहेछ, रातहरू निराशामा चलिरहेछ। ज्ञानी बनेर हृदय गुमायो, संसार जितेर आफै हरायो। ज्ञानी बनेर हृदय गुमायो, संसार जितेर आफै हरायो। अँध्यारोमा हिँड्ने हामीलाई तिम्रो दिव्य ज्योति देखाइदेऊ। अँध्यारोमा हिँड्ने हामीलाई तिम्रो दिव्य ज्योति देखाइदेऊ। येशू, संसार तिम्रो भत्किरहेछ। रातहरू निराशामा चलिरहेछ। येशू, संसार तिम्रो भत्किरहेछ। रातहरू निराशामा चलिरहेछ। फुल्नै नपाई सयौँ कोपिलाहरू किन यहाँ मुर्झाइरहेछ। फुल्नै नपाई सयौँ कोपिलाहरू नयाँ मुर्झाइरहेछ। सल्लाह खोज्दै हिँड्ने पाइलाहरू टेक्नै नपाई लड्काइरहेछ। भत्किँदैछ घर, तोडिँदैछ परिवार, यीशु तिम्रो सल्लाह खोज्दैछ। भत्किँदैछ परिवार, तोडिँदैछ यो घर, यीशु तिम्रो सल्लाह खोज्दैछ। येशू, संसार तिम्रो भत्किरहेछ। रातहरू निराशामा जलिरहेछ। येशू, संसार तिम्रो भत्किरहेछ। रातहरू निराशामा जलिरहेछ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। फुल्नै नपाइकन कतिवटा कोपिलाहरू मुर्झाएका कुराहरू प्रभु, आज यसरी तपाईँको प्रिय दासहरूले तपाईँको प्रेरणा अनि प्रकाशबाट रच्नुभएका यी गीतहरूबाट प्रभु हामी तपाईँको प्रशंसा गर्दछौँ। प्रभु, हामी तपाईँलाई महिमा दिन्छौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद भन्छौँ। प्रभु, आज यसरी फेरि पनि तपाईँले तपाईँको उपस्थितिमा आएर आराधना गर्ने सुनौलो यो मौकाहरू दिनुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ, धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद। अबको रहल उपरान्त समय तपाईँको हातमा समर्पण गर्दै म आफैलाई आज जुन विषय लिएर म उपस्थित भएको छु प्रभु, यो विषयलाई पनि मेरो ओठ अनि जिब्रोलाई पनि तपाईँको वचन अनुसार प्रभु पुरा हुन आएको होस् भनी प्रार्थना गर्दछु प्रभु। प्रभु, म एक्लै छुइनँ यहाँ, तपाईँ पनि मेरो साथमा हुनुहुन्छ प्रभु। अघिबाटै हामीले प्रार्थना गरेर तपाईँको उपस्थितिलाई हामीले मागिसकेका छौँ प्रभु। धन्यवाद। अबको रहल सबै समय तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै आशिष र अनुग्रहलाई माग्दछौँ। तपाईँको एकमात्र पुत्र प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा सुनि पिता ग्रहण गर्नुहोस्। आमेन, आमेन, आमेन। Jesus, thank you. धन्यवाद येशू, महिमा हुन्छ। यहाँहरू सबैजनालाई फेरि एकपल्ट जय मसीह। तपाईँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ भनेदेखिलाई तपाईँले सुन्दैछु भनेर लेख्न सक्नुहुन्छ, जय मसीह भनेर लेख्न सक्नुहुन्छ। यहाँहरूलाई आजको सङ्गतिमा, आजको वचनको भागमा, आजको वचनको सङ्गतिमा, आज परमेश्वरको विजयको दिन अनि हप्ताको पहिलो दिन, आज यसरी फेरि पनि हजुरहरूको बीचमा आउने यो सुनौलो अवसर परमेश्वरले मलाई साथसाथमा तपाईँलाई पनि दिनुभएको छ। यहाँहरू सबैजनालाई फेरि एकपल्ट म जय मसीह र स्वागत गर्न चाहन्छु अनि नमस्ते पनि भन्न चाहन्छु। कतिपय हाम्रा मित्रहरू जसहरूले प्रभु येशू ख्रीष्टलाई अझै पनि विश्वास गर्नुभएको छैन, उहाँहरू पनि हामीसँग फेसबुकमा मित्र हुनुहुन्छ, धेरै आफन्तहरू पनि हुनुहुन्छ। यस कारणले गर्दाखेरि आजको यो भिडियो धेरै मानिस कहाँ पुग्दैछ र तपाईँहरूले हेर्दै गर्दाखेरि तपाईँले आज सुन्दै गरेको वचन र पाउँदै गरेको आशिषबाट तपाईँले आफ्नो जीवनमा परमेश्वरले आजको वचनबाट तपाईँसँग के बात गर्नुभयो, निश्चय पनि तपाईँले कमेन्ट गर्नु नबिर्सिदिनु होला। बिन्ती छ तपाईँले सेयर पनि गर्न नबिर्सिदिनु होला। आज तपाईँ र मेरो मात्रै उद्धार भएर काफी छैन रहेछ प्रियो। तपाईँ र मैले मात्रै प्रभु येशूलाई विश्वास गरेर काफी छैन रहेछ प्रियो। तपाईँ र मेरो जीवन मात्रै बाँचेर, तपाईँ र मेरो मात्रै आत्मा बाँचेर काफी रहेनछ प्रियो। यसकारणले गर्दा प्रभुले मलाई जस्तो आज्ञा दिनुभयो, मलाई प्रभुले एउटा इभेन्जलिस्ट भनिकन नियुक्त गर्नुभयो अनि मैले मानिस कहाँ सुसमाचार पुर्याउने यो मेरो एउटा परिश्रम मात्रै हो, प्रयास हो। गर्नुहुने काम त परमेश्वर हुनुहुन्छ। म मानिसहरू कहाँ फेसबुकद्वारा होस्, चाहे युट्युबद्वारा होस्, चाहे उनीहरूसँग भेटघाट गरेर होस्, चाहे वाट्सएपद्वारा होस्, मानिस कहाँ चाहिँ परमेश्वरको जिउँदो वचन चाहिँ, परमेश्वरको यो जिउँदो वचन पुग्नु पर्दछ प्रियो। परमेश्वरको वचन पुग्नु पर्दछ। आज धेरै मानिसहरू संसारमा अल्मलाएका छन्, धेरै मानिसहरूले बाटा बिराएका छन्। उहाँहरूलाई लाग्दैछ म सही बाटोमा, सही ट्र्याकमा म हिँडिराखेको छु, तर सही ट्र्याकमा हिँड्दै गर्दाखेरि, सही डाइरेक्सन लिएर हिँड्दै गर्दाखेरि कोही बेला ब्रेक फेल हुन सक्छ, कोही बेला स्ट्रिङ लक हुन सक्छ, कोही बेला तेल सकिन सक्छ। एउटा ड्राइभरले जब गाडी कुदाउँछ, ऊ एक्लोले गाडीलाई सम्हालेर धेरै यात्रीहरूलाई उहाँहरूको आफ्नो आफ्नो गन्तव्यमा पुर्याउनु हुनुपर्छ। तपाईँ ट्रेनमा बस्नुहुन्छ, तपाईँ बसमा बस्नुहुन्छ, आफै पनि गाडी कुदाउनुहुन्छ, तपाईँ प्लेनमा तपाईँ यात्रा गर्नुहुन्छ, बाइकमा तपाईँ यात्रा गर्नुहुन्छ भनेदेखिलाई तपाईँले हमेसा घरबाट निस्किँदाखेरि गाडीमा ब्रेक राम्रो छ कि छैन, गाडीमा तेल छ कि छैन, ट्रेनमा जाँदै गर्दाखेरि पनि तपाईँ एकदमै होसियारी प्रार्थनाको साथमा हिँड्नुपर्ने कुराहरू आउँदछ प्रियो। धेरैचोटि हामी धेरै प्रकारका दुर्घटना घटेका कुराहरू हामी संसारमा देखिराखेका छौँ। धेरै प्रकारले मानिसको मृत्यु भएका कुराहरू हामी देखिराखेका छौँ, दिन प्रतिदिन सुनि पनि राखेका छौँ प्रियो। हस्पिटलमा तपाईँ जानुहुन्छ, धेरै मानिसहरू धेरै विभिन्न प्रकारका रोगले आज पीडित छन्। उहाँहरू निको हुन चाहन्छ, तर निको अझै पनि भएको छैन। घरमा कतिपय मानिसहरू पीडित छन्, कतिवटा शरीरका रोगले डाक्टरले इलाज गर्दा गर्दा रोग कुनै भेटाएको छैन, थाकेर उनीहरू घरमै बसिराखेको छन् अनि आया आथा आया आथा भन्दै समय र दिन काटिराखेको छन्। कतिपय वृद्ध भएका आमा बुबाहरू छन्, घरमा धेरै प्रकारको शरीरमा आउने विभिन्न प्रकारको रोगले उनीहरू आफ्नो बसेका ठाउँबाट पनि अर्को ठाउँमा पुग्न सकिँदैन।
प्रिय, उनीहरूलाई एकअर्काको सहाराको जरुरत पर्दछ। मेरो प्रिय, यो दिनहरूमा तपाईँ र म एउटा यस्तो मुसिबतमा, एउटा यस्तो परिस्थितिसँग हामी लडाइँ गरिराखेका छौँ। हामी इसाईहरूले, हामी प्रभु परमेश्वरलाई विश्वास गर्ने प्रत्येक उहाँका सन्तानहरूले एउटा यस्तो महामारीसँग हामी लडाइँ गरिराखेका छौँ। अनि यो लडाइँ हाम्रो विजय हुनुपर्छ। यो लडाइँमा तपाईँ र मेरो विजय हुनुपर्छ। यहाँहरूलाई यति भन्दै आजको सङ्गतिमा म यहाँहरूलाई स्वागत गर्दै आजको मेन विषयमा म अगाडि बढ्न चाहन्छु। आज मेरो विषय तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ, कठिन परिस्थितिमा अय्यूबले परमेश्वरलाई धन्यवादको बलिदान चढाएको छ। कठिन परिस्थितिमा अय्यूब एउटा यस्तो व्यक्ति, तपाईँलाई थाहा छ, हामी अय्यूबको बारेमा जब घटनाहरू पढ्छौँ, अय्यूबले आफ्नो जीवनमा धेरै कुराहरू गुमाएको कुराहरू छ। धेरै मध्येमा आफूमा भएको सबै कुराहरू, यहाँसम्म कि एउटा आफ्नो लाइफ पार्टनरलाई पनि गुमाएको कुरा हामी देख्दछौँ। प्रिय हो, अस्तिको हप्ता मैले तपाईँलाई यो भनिराखेको थियो, कसको जीवनबाट हो भनेदेखिलाई एउटा योनाको जीवनबाट। अनि उसले पनि माछाको पेटभित्र परमेश्वरलाई चाहिँ धन्यवादको बलिदान चढाएको कुरा मैले बताइराखेको थियो। त्यसको साथसाथमा ऊ एउटा जहाजमा चाहिँ के गरेको थियो, यात्रा गरेको थियो। ऊ भाग्दै थियो परमेश्वरको उपस्थितिदेखि। त्यसकै अपोजिटमा मैले एउटा व्यक्तिको विषयमा बताएको थियो, जसले चाहिँ हाम्रो पहिलो मिसनरी पनि भन्छ, जसको नाम चाहिँ हो विलियम केरी। उहाँको विषयमा मैले तपाईँलाई घटनामा बताउँदै थिएँ। के बताउँदै थिएँ भनेदेखिलाई उहाँले पनि परमेश्वरको कामको निम्ति आफूले आफूलाई परमेश्वरको निम्ति सेक्रिफाई गरेका कुराहरू हामीले देखेका छौँ। उहाँको परिवारले, प्रिय, उहाँको परिवारले, उहाँको श्रीमतीले, उहाँको अरू परिवारले पनि उहाँलाई इन्डिया आउनुदेखिलाई रोक गरेको कुराहरू हामी उहाँको हिस्टोरीमा पाउँछौँ। उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ 17 अगस्त 1761मा इङ्ल्यान्ड भन्ने ठाउँमा उहाँको जन्म भएको। उहाँको बालककालको उमेरमा नै उहाँले प्रभु येशूलाई 17-18 वर्षमा उहाँले प्रभु येशूलाई बप्तिस्मा लिएको कुराहरू हामी पाउँछौँ। हुर्किँदै गर्दै गर्दाखेरि उहाँको बाबाले त्यो परिवारलाई छोडे, सारा जिम्मेवार उहाँमाथि आयो। उहाँको बाबाको बिजनेस उहाँमाथि आयो। उहाँले आफ्नो परिवारलाई सम्हाल्नु पर्ने। अनि उहाँको चाहिँ यसो भनेको छ, के भनेको छ भनेदेखिलाई चाहिँ उहाँको चाहिँ 7 जना नानीहरू थियो भन्ने कुराहरू हामीले यो उहाँको हिस्टोरीमा पनि हामी थाहा पाउँछौँ। प्रिय, 7 जना नानीहरू उहाँको, अनि उहाँको चाहिँ 5वटा छोराहरू अनि 2वटा चाहिँ छोरीहरू उहाँको चाहिँ हुनुहुन्थ्यो। तीमध्येमा पनि छोरीहरू चाहिँ उहाँको केही कारणले बितिसकेका कुराहरू। यो परिवारमा एउटा यस्तो दुखित घटनाहरू घटेका छ। त्यस्तो बेलामा फेरि यहाँनिर उसले चाहिँ के कदम उठाएको छ भनेदेखिलाई चाहिँ उसले फेरि इन्डिया आउने 1793मा ऊ इन्डिया आउने निर्णय गर्दछ। इन्डियाको हाम्रो कलकत्तामा ऊ आउने उसले निर्णय उठाउँदछ। इङ्ल्यान्डबाट कलकत्ता ऊ एउटा पानीको जहाजमा आउँदछ। प्रिय, पानीको जहाजमा। अनि मैले त्यहाँ भन्दै थियो, योना पनि परमेश्वरको उपस्थितिदेखि पानीको जहाजमै भएर ऊ जाँदै थियो। त्यहाँ उसको कारणले गर्दाखेरि ठुलो एउटा के भएको छ, त्यहाँनिर ठुलो आँधी तुफान आएको छ। त्यहाँको जहाजमा भएको मानिसहरूले, नाउमा भएको मानिसहरूले आफूमा भएको त्यो सबै सरसामानहरू समुद्रमा फ्याँकेका कुराहरू छन्। अनि उसले भन्छ, मलाई चाहिँ तिमीले कहाँ फ्याँकिदेऊ? समुद्रमा फ्याँकिदेऊ। अनि उसलाई माछाले निल्दछ। अनि ऊ माछाभित्र चाहिँ परमेश्वरलाई के दिँदैछ? धन्यवादको बलिदान दिँदैछ। प्रिय, अनि यहाँनिर चाहिँ विलियम केरीको जीवन पनि एउटा ठुलो समुद्रको लामो यात्रा गर्नुपर्ने थियो। लामो यात्रा इङ्ल्यान्डदेखि इन्डिया आउनको लागि लमसम कति किलोमिटर थियो होला? सायद मैले यसो म गल्ती पनि हुन सक्छु, मैले सर्च गर्दाखेरि त्यहाँदेखि एउटा पानी जहाजमा अब त्यो बेलाको उयो हो र मैले हेर्दै गर्दाखेरि 8000 किलोमिटर, 8000 कुछ किलोमिटर, अर्को ठाउँमा 12,000 किलोमिटर देखाएको थियो। हुनसक्छ यो दुईटामा एउटा हुनसक्छ। सोच्नुहोस् उसले कति दिन लाग्यो होला त्यहाँदेखि यहाँ आउनुको लागि, कति लामो यात्रा उसले गर्नु पर्यो होला। अनि यसो पनि भनाइ छ, त्यो यात्राको दौरानमा चाहिँ उसले चाहिँ आफ्नो 5 वर्षको छोरालाई गुमाएको छ भनेर। त्यो यात्राको दौरानमा उसले आफ्नो छोरालाई गुमाएको कुराहरू पाएका छौँ। अनि ऊ गर्भवती पनि छन्, फेरि ऊ गर्भवती पनि छन्, 5-6 महिनाको गर्भवती पनि छिन् उसको विलियम केरीको श्रीमती। यस्तो स्थितिमा उहाँहरू कहिले पनि यति लामो सफर गरेको थिएन र उहाँहरूले यो सफर गर्नुभयो। कसरी गरे? किनकि उहाँहरूले परमेश्वरप्रति भरोसा गर्नुभएको थियो। अनि उहाँ चाहिँ इन्डियामा आइसकेर पनि धेरै दुःख कष्ट भोग्नु पर्यो। अनि उहाँले भाषामा पनि उहाँको प्रब्लम थियो, भाषा सिक्नुभयो, बेङ्गोली भाषा सिक्नुभयो उहाँले। अनि उहाँले चाहिँ परमेश्वरको काम विभिन्न त्यहाँनिर हामी पाउँछौँ। उहाँले सबैभन्दा पहिला बेङ्गोली ल्याङ्ग्वेजमा चाहिँ बाइबललाई अनुवाद गरेका कुराहरू हामीले इतिहासमा पाउँछौँ प्रिय। र म यो स्टोरी धेरै लामो जाँदिनँ, यहाँहरूको बिचमा म आज अय्यूबको घटना लिएर उपस्थित भएको छु। अय्यूब तपाईँलाई थाहा छ, एउटा यस्तो व्यक्ति बाइबलले भन्छ, के भन्छ भनेदेखिलाई बाइबलले चाहिँ अय्यूब चाहिँ यति के भन्छ भनेदेखिलाई चाहिँ एकदमै ऊ चाहिँ निर्दोष मानिस थियो भनेर भन्छ। केही वचनहरू पढेर हामी अगाडि बढ्नेछौँ। आज म सबैभन्दा पहिला तपाईँहरूको बिचमा पहिला चाहिँ म एफेसिसको पुस्तकलाई म पढेर एफेसिस 6:13 म पढेर म फेरि यहाँनिर अगाडि म केही पढ्नेछु, केही खण्डहरू म पढ्नेछु। एफेसिसको पुस्तक त्यसको 6 अध्यायको त्यसको 13लाई म यहाँहरूको बिचमा म पढ्न गइराखेको छु। यहाँनिर लेखेको छ, के लेखेको छ भनेदेखिलाई त्यसको 6:13 यसो भन्दछ, के भन्छ भने यसै कारण परमेश्वरका सारा हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ भनेर भनेको छ। खराब दिनको भनेर भनेको छ। यहाँनिर खराब दिनको कुरा बताएको छ। अनि खराब दिन, अनि तपाईँले त्यहाँनिर तल पढ्दै गयो भने धेरै कुराहरू त्यहाँनिर लेखेको कुराहरू हामी थाहा पाउँदैछौँ। तपाईँले हाम्रो आवाजलाई क्लियर सुन्नुहुँदैछ, मेरो आवाज तपाईँले क्लियर सुन्नुहुँदैछ भनेदेखिलाई तपाईँले सुन्दैछु भनेर पनि टाइप गर्न सक्नुहुन्छ, जय मसीह भनेर पनि टाइप गर्न सक्नुहुन्छ, यसो थम्सअप पनि तपाईँले गर्न सक्नुहुन्छ। किनभनेदेखिलाई हामीले आवाजलाई पनि चेक गर्नुपर्ने हुन्छ र मैले मेरो आवाजलाई बोल्दै गरेको म आफै सुन्न सक्दिनँ र मैले सोध्नुपर्ने कुराहरू आउँदछ। र यस कारणले गर्दाखेरि प्रियो, आज तपाईँ र मैले यहाँनिर एफिसको पुस्तकमा 6:13 के भने भनेदेखिलाई चाहिँ यहाँनिर म अझै एकपल्ट तपाईँहरूको बिचमा म पढ्न गइराखेको छु। यसै कारण परमेश्वरका सारा हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक भनेर यहाँनिर लेखेको कुरा हामी पाउँदैछौँ। प्रिय मित्रहरू, आज तपाईँ र मैले के कुरोलाई चिन्दैछौँ, के कुरोलाई उठाउँदैछौँ, के कुरोलाई हामीले बुझ्दैछौँ? तपाईँ अनि मैले चाहिँ यो कुरोलाई बुझ्न एकदमै जरुरी छ। तपाईँ र मैले चाहिँ हतियार, यो हतियार चाहिँ के हो त? अब तपाईँ र म अलिकति म तपाईँलाई यहाँनिर म बताउँछु। अय्यूबलाई परमेश्वरले के भन्दैछ यहाँनिर यसरी लेखेको छ। एकले यसरी भन्दछ, उस देशमा अय्यूब नाउँ भएका एकजना मानिस बस्थे, त्यो गाउँमा बस्थे। तिनी निर्दोष भनेर भन्दैछ। पहिला नम्बर कुरो ऊ निर्दोष भनेर भन्दैछ र सोझो, एकदमै सोझो अनि सोझो जीवन बिताउने है, अनि बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे भनेर यहाँनिर लेखेको कुरा छ। पहिलो नम्बरमा उसको लेखेको छ निर्दोष भनेर भनेको छ। त्यसको बादमा सोझो जीवन बिताउँथे भनेको छ। तिनी परमेश्वरसँग डराउँथे भनेर तीनटा कुरा आज यहाँनिर अय्यूबको बारेमा यहाँनिर लेखेको छ। यो पुस्तक लेखक यसो भनिएको छ कि यो पुस्तक चाहिँ नोहुम र अब्राहमको समयमा नै, हुन त उनीहरूसँगको केही सम्बन्ध थिएन, तर नोह र अब्राहमको समयमा नै यो पुस्तक पनि लेखियो होला भन्ने एउटा डाउट छ। यो अरू पुस्तकहरूभन्दा सबैभन्दा पहिला लेखिएको होला भन्ने डाउट छ। अनि यो पुस्तकलाई जब लेख्यो अनि यो लेख्दाखेरि चाहिँ परमेश्वरले सबैभन्दा पहिला जब यो पुस्तकलाई लेखायो अनि सृष्टिका कुराहरूभन्दा पनि सायद परमेश्वरले चाहिँ मित्रताको कुरालाई पहिला रुचाउनु भए जस्तो एउटा सङ्केत पनि छ। सबै ठोस सबुत गरेर हामी भन्न सक्दैनौँ, हामी पनि सिक्दैछौँ, सिक्ने क्रममा छौँ। जति सिकेका कुराहरू छ हामी सेयर गर्न चाहन्छौँ। यो कुरोलाई मैले जुन कुरो सिकेको छु त्यो कुरो म बताउन चाहन्छु। यो भनाइ छ कि 66वटा पुस्तकहरू मध्येमा सबैभन्दा पहिला चाहिँ सायद यो अय्यूबको पुस्तक नै लेखियो होला। किनभनेदेखिलाई यहाँ यस्तो घटनालाई बताएको छ जुन घटना चाहिँ तुरन्त घट्दै गर्दा लेख्दै गरेको, घट्दै गर्यो लेख्दै गरेका कुराहरू हामी थाहा पाउँछौँ यहाँ रे। अनि घटिसकेर धेरै वर्षपछि लेखेको भए सायद त्यो त्यति साह्रो गम्भीरता हुन्थेन होला। तर एक एकवटा सेन्टेन्स, एक एकवटा पदलाई हामीले पढ्दै जान्छौँ भनेदेखिलाई त्यहाँनिर यस्तो प्रकारले लेखिएको कुराहरू हामी पाउँछौँ कि यो त्यही बेलामा लेखिएको जुन बेलामा यो घटना घटेको थियो। यस्ता कुराहरू पनि हामी यहाँनिर पाउँछौँ। र मैले तपाईँलाई यो सानो परिचय मात्रै मैले तपाईँलाई दिएको हो र अब मेन उद्देश्यपट्टि हामी जानेछौँ। र यहाँनिर मैले तपाईँलाई भने कि ऊ चाहिँ निर्दोष अनि सोझो जीवन बिताउने र परमेश्वरसँग डराउने व्यक्ति उहाँ हुनुहुन्थ्यो। र त्यसको तल के लेखेको छ, तिनका 7 छोरा र 3 छोरी, जम्मा 10 जना 12 जनाको परिवार, उहाँको श्रीमती अनि अय्यूब अनि उहाँको 10 जना छोराछोरीहरू, एउटा 10 जना 12 जनाको परिवार। र अब अघि यहाँ के लेखेको छ भनेदेखिलाई 3 छोरी, अनि उहाँले यसो लेखेको छ, 3मा भन्छ तिनका 7,000 भेडा, 3,000 ऊँट, 500 हल गोरु, 500 हल गोरु भनेपछि 1,000 भइगयो, र 500 गधाहरू बाहेक धेरै कमारा कमेरीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अय्यूब सबैभन्दा महान थियो। महान भन्नुमा चाहिँ धनी, ऊ चाहिँ परिवारमा पनि 10 जना छोराछोरी है, अनि फेरि यता 7 जना छोरा 3 जना छोरी, अनि यता फेरि उसको चाहिँ धेरै कमारा कमेरीहरू है, मतलब उसको घरमा चाहिँ चाकर चाकिराहरू धेरैजना थियो भन्छ। अनि उसको चाहिँ धन दौलतमा चाहिँ के के रहेछ भनेदेखिलाई चाहिँ यहाँनिर लेखेको छ 7,000 भेडा, 7,000 भेडा, 3,000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमेरी भन्छ। अब सोच्नुहोस् त, यो 100को कुरा पनि छैन, एउटा दुईटाको कुरा पनि छैन। अहिलेको टाइममा हामीले हेऱ्यौँ भनेदेखिलाई टाटा बिर्ला र अम्बानीको सिचुएसनमा पुगेको व्यक्ति अझै त्योभन्दा पनि धनी होला है। त्यत्रो त्यत्रो हुनु एउटा व्यक्तिको जीवन, अब व्यक्तिमा, अनि यो त एउटा ठुलो अब एकदमै अमिर। अब तल लेखिदिएको छ त, यो तल लेखिदिएको छ त, यहाँ के लेखेको छ भनेदेखि पूर्वका सबै मानिसहरूमध्ये, पूर्वमा सबै मानिसहरूमध्ये अय्यूब सबैभन्दा महान। महान भन्नुमा उहाँ चाहिँ धेरै धनी व्यक्ति, धेरै धनी व्यक्ति, सबै कुरो भएको, उसलाई केही कुरोको कमी छैन। तर केही कुरोको कमी हुँदा नहुँदाको बिचमा चाहिँ उसको जीवनमा एउटा यस्तो घटना घटेको छ, उसले कल्पना नै गर्न सकेको थिएन, उसले सोचेको पनि थिएन। अय्यूबले यो मेरो जीवनमा, मेरो परिवारमा यो घटना घट्छ भन्ने कुरो अय्यूबले कहिले पनि यो कुरोहरू सोचेको थिएन प्रिय, न आएकै पनि थियो होला। सपोज एउटा बातको बात, एउटा बातको बात सपोज मानिलिनुहोस्, आज म तपाईँको अगाडि ठिकै छु, तपाईँ पनि ठिकै हुनुहुन्छ आफ्नो परिवारको अगाडि, तर मानिलिनुहोस् भोलि सोमबारको दिन तपाईँलाई एकदमै धेरै ज्वरो आयो अरे, काम ज्वरो आयो, तपाईँलाई 3-4वटा सिरकहरू कम्बल ओढाउँदा पनि त्यो के अरे त्यो काम्नु नथाम्ने त्यस्तो तपाईँलाई त्यो जाडो भयो, तपाईँलाई ज्वरो आयो भने तपाईँले के भन्नुहुन्छ? थाहा थिएन नि त तपाईँलाई त, आज मलाई थाहा छैन नि त, म भोलि चाहिँ म के हुन्छु, भोलि मलाई के हुनेछ भन्ने कुरोहरू त मलाई त थाहा छैन नि। तर भोलि अचानक मलाई त्यो प्रकारको मलाई ज्वरो आयो भनेदेखिलाई म के हुन्छु? हत्तालिन्छु होला, हटापटापटा एम्बुलेन्स बोलाउने, बाइक स्टार्ट गर्ने, हस्पिटल लाने क्रम हुन्छ होला। लु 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 डाक्टर साहब हिजो रातिदेखि नै यस्तो भयो उस्तो भयो, हामी धेरै घबराउँछौँ होला। म एकपल्ट सानो मेरो घटना बताउँछु। म भर्खर यो अस्ति 2019मा म आफ्नो घरमै थिएँ, अनि लमसम जुलाईको टाइममा, अनि एकपल्ट म मेरो दिदीको गाउँमा, मेरो जहाँ दिदी बिहा भएको छ माक्रापाडा भन्ने ठाउँमा, त्यहाँनिर म गएँ। अनि आउँदाखेरि हामीलाई पानीले यति साह्रो गोदे, यति साह्रो गोदे, यति साह्रो गोदे, मलाई बाइक चलाउनु पनि अप्ठ्यारो भयो। अनि घरमा आएँ। त्यो घरमा आइसकेपछि आधा घन्टा पछि मलाई यति साह्रो उयो भयो, अनि तातो तातो चियाहरू मैले खाएँ। म हस्पिटलतिर त गइनँ, अब गाउँघरमा त अलिक टाढै पर्छ, त्यो रातिको समयमा फेरि कहाँ जाने, अनि 10 किलोमिटर टाढो फेरि हाम्रो हस्पिटल जानुपर्ने, सरकारी हस्पिटल। गाउँघरमा पनि त्यस्तो मेडिकल स्टोरहरू एभाइलेबल हुँदैन रात बिरातमा। अनि त्यो बेलामा म बसेँ। भोलिपल्ट झन् साह्रो, अब मलाई फेरि भोलिपल्ट ससुराली जानुपर्ने, मेरो श्रीमतीको गाउँमा हामी जानुपर्ने। अनि हामी भोलिपल्ट अब निक्ल्यौँ, अब के गर्ने, निक्ल्यौँ। अनि निक्लिसकेपछि एक दिन हामी मेरो काकाको घरमा मालबजार भन्ने ठाउँमा बेतगोडी बगानमा मेरो काकाको घर छ, त्यहाँ हामी बस्यौँ। त्यसको भोलिपल्ट जब म अनि मेरो श्रीमती हामी गयौँ। गइसकेपछि त्यसको फेरि भोलिपल्ट मेरो घरबाट फोन आयो घरबाट कि छोरा पुरा बिमारी, अब एकदमै बिमारी, अब त खोजेको खोजेको छ, खाना पनि खाएको छैन भनेर। अब सोच्नुहोस्, दिनभरिको बाटो छ। अब छोरा बिमारी भएको राति नै मलाई भोलिपल्ट बिहान फोन आयो। अब म बिहान त्यहाँबाट 6 बजी निक्लेको, राति मात्रै पुग्छु म घरमा। अब 12 घन्टाको अन्तरतको कुरा छ त्यहाँनिर। र पनि म गएँ, हामी अत्तालिएर गएँ। गएपछि हामी राति पुग्यौँ। हेरेको अब बिमारी अवस्थामा, अनि मलाई अलिकति घबराहट भयो, के गर्ने होला, कसो गर्ने होला। फेरि मेरो छिमेकी मण्डलीको भाइ त्यहाँ गएर, अनि उनीहरूलाई मैले बाइक ल्याएर, अनि नानीलाई फेरि मैले लिएर गएँ, हल्का त्यहाँनिर दबाईहरू दियो। अनि नानीहरूको यहाँ केही हुँदैन, वीरपाडा भन्ने हस्पिटल छ त्यहाँ वीरपाडामा, त्यहाँ लानु भने। अनि अब कहाँ रात बिरातमा त्यहाँ लाने अब। अनि हामीले भने कोही बात छैन, हामी घरमै जाउँ, किन अब रात बिरातमा यताउता जाने। गयौँ, प्रार्थनाहरू गऱ्यौँ, अनि प्रभुको महिमा हामीले जस्तो हामीले विश्वास गऱ्यौँ, प्रार्थना गऱ्यौँ। अनि भोलिपल्ट नानी धेरै राम्रो भएको कुराहरू हामीले त्यहाँनिर देख्यौँ। उनीहरूले हामीलाई केही पनि दिएन, न दबाई दियो, न केही दियो, न केही दियो। एउटा पर्ची लेखिदियो, हल्का सानो सायद एउटा टेब्लेट दिएको थियो होला। भोलिपल्ट फेरि म मेरो गाउँको हस्पिटल खोलियो, मेडिकल स्टोर, अनि त्यहाँ गएर फेरि हामीले दबाईहरू पर्चेस गऱ्यौँ। र मैले के भन्दैछु, यो कुरोबाट तपाईँलाई मैले के बुझाउँदैछु, के बुझाउन चाहेको भनेदेखिलाई हामी कति अत्तालिँदै रहेछौँ घर परिवारमा यस्तो कुराहरू हुँदै गर्दाखेरि। मैले अस्तिको हप्ता पनि भनेको थिएँ, मेरो जीवनमा यो दिनहरूमा यस्तो प्रकारको एउटा मलाई परिस्थितिले घेरेको छ, जोसँग सामना गर्नको लागि मेरोमा प्रार्थना बाहेक अरू केही पनि छैन। मैले मेरो समाजबाट, मेरो घरको परिवारले मलाई भनेअनुसार है, यस्तो अरे उस्तो अरे के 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 अरे भन्ने कुरोहरू थुप्रो हैन, एउटा मानिसको जीवनमा आउने जुन चाहिँ समस्याको कुराहरू छ। अनि म धेरै यो कुरोको लागि म कतिचोटि म एक्लै म चिन्तितमा बस्छु म। र यस कारणले गर्दाखेरि मैले यो भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि मैले आज तपाईँलाई एउटा युसुफको बारेमा मैले बताउँदैछु। अनि युसुफको जीवनमा यस्तो एउटा घटना घट्यो, यस्तो एउटा घटना घट्यो। युसुफ यस्तो समयमा पनि उसले परमेश्वरको के हेरेको छ, परमेश्वरपट्टि हेरेको छ, उसले परमेश्वरलाई मात्रै हेरेको छ, उसले परमेश्वरपट्टि मात्रै उसले आफ्नो नजर लगाएको कुराहरू हामी पाउँछौँ प्रिय। अनि यहाँनिर घटना घटेको छ, के घटेको छ भन्दाखेरि मैले 1 2 3 पढेँ, अब म 6 पढ्दैछु। 6 देखि चाहिँ अब लस्करै पढ्दै जानेछु म। यहाँ 6 भन्छ, एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। 7 भन्छ, परमप्रभुले शैतानलाई सोध्नुभयो। हेर्नुहोस्, त्यहाँनिर परमेश्वरको स्वर्गदूतहरू पनि थियो, तर स्वर्गदूतहरूलाई केही नसोधिकन शैतान पनि त्यहाँ ठाउँमा आयो भनेर भनेको छ। अनि शैतानलाई सोध्यो, के सोध्यो भनेदेखिलाई, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको, के तैँले मेरो दास अय्यूबलाई याद गरिस् भनेर भन्दैछ। देखिस् भनेको होला। यहाँनिर अलिकति डिफ्रेन्ट वर्ड भएको जस्तो, अलिकति अप्ठ्यारो परेको जस्तो उसले मलाई कस्तो लाग्दैछ भनेदेखिलाई यो पदलाई पढेर परमेश्वरले चाहिँ शैतानलाई, जसलाई चाहिँ दियाबलस पनि भन्छ, शैतानलाई परमेश्वरले जानी जानी सोध्दैछ जस्तो लाग्दैछ मलाई। जानी जानी सोध्दैछ। उसले घुम्दै आएको, ऊ एक ठाउँमा बस्ने व्यक्ति पनि होइन, शैतान एक ठाउँमा बस्ने व्यक्ति होइन। पृथ्वी अब तपाईँले नाप गर्नुहोस्, पृथ्वीको कति चौडाइ छ, लम्बाइ छ होला, ऊ चारैपट्टि घुम्दै आएको भन्छ। अनि घुम्दै आएको व्यक्तिलाई सोध्नु त पर्छ नि। हामी गाउँघरमा हामी कसैलाई याद गरिराखेका हुन्छौँ, अनि तपाईँको छेउबाट कोही व्यक्ति गयो भने, ओ काका तपाईँ कहाँबाट आउनुभएको भनेर हामी सोध्छौँ। अनि उसले भन्छ, ए म फलाना जग्गा गएको थिएँ भने, ए तिमीले त्यहाँ बाटोमा तिमीले मलाई के अरे मेरो छोरालाई देख्नुभयो, मेरो के अरे भाइलाई देख्नुभयो, ए मेरो बाबालाई देख्नुभयो, फलानालाई देख्नुभयो भनेर हामी सोध्छौँ नि अघि। त्यसरी नै यहाँ पनि शैतान के गरिराखेको छ, ऊ घुमिर आइराखेको छ। सायद मलाई लाग्छ कि यहाँनिर परमेश्वर स्वयंले नै शैतानलाई के दिइराखेको छ, च्यालेन्ज दिइराखेको छ जस्तो लाग्छ मलाई यो पदलाई पढ्दाखेरि। शैतानलाई परमेश्वरले के दिइराखेको छ, च्यालेन्ज दिइराखेको छ उसलाई है, यो जस्तो मलाई लाग्छ। अन्त उसले के भन्दैछ भनेदेखिलाई यहाँनिर अगाडि के लेखेको छ, परमेश्वरको डर राख्न, यहाँनिर म अझै यहाँदेखि पढ्छु। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अय्यूबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। उसले अय्यूबभन्दा पहिलाको व्यक्तिलाई पनि उसको अगाडि तुलना गरिदिएको छ। अय्यूबभन्दा पहिलाको व्यक्तिलाई ऊ जस्तो अरू कोही पनि छैन, मेरो नजरमा ऊ चाहिँ एकदमै एउटा सोझो मानिस, आज्ञाकारिता मानिस, मेरो डर बोकेर हिँड्ने मानिस चाहिँ अय्यूब हो भनेर भन्दैछ। अब यहाँनिर शैतानले के भन्दैछ सुन्नुहोस् है। शैतानले उसलाई मजाले भन्दैछ। शैतानले के भन्दैछ यहाँनिर? शैतानले भन्यो, शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो। हेर्नुहोस् है, अय्यूबले त्यसै परमेश्वरको डर राखेका हुन्न त? के तिनलाई, तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नु भएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाई वस्तुहरू देशभरि अनगिनित बढेका छन्। तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामुने सराप्ने छन् भनेर भनेको छ। हेर्नुहोस् त, शैतानले खुद अय्यूबकोमा के के छ, कति छ, अय्यूबलाई परमेश्वरले के गर्दैछ, कति आशिष दिइराखेको छ भन्ने कुरा शैतान खुदले अय्यूबको बारेमा परमेश्वरसँग के गर्दैछ, बताउँदैछ। हालेलुया। शैतानले खुद बताउँदैछ अय्यूबको बारेमा, उसँग त यस्तो छ, उसँग त यतिवटा यस्तो छ, उसलाई त तपाईँले प्रशस्त आशिष दिइरहनु भएको छ, तपाईँले उसलाई यसो गरेको छ, तपाईँले उसको घरको सबै कुरोमा तपाईँको हेरचाह छ, तर तपाईँले के गर्नुहोस्, उसकोमा तपाईँले एउटा क्रोधको लठी, एउटा क्रोधको हात बढाउनु, एउटा क्रोधको शब्द पठाउनुहोस् त तपाईँलाई तपाईँकै मुखको अगाडि तपाईँलाई सराप छ भनेर गाली दिन्छ भनेर यहाँनिर शैतानले खुद उसलाई भन्दैछ। अब यहाँनिर चाहिँ च्यालेन्जको कुरा हो, यो चाहिँ च्यालेन्ज, यहाँ दुईजनाको च्यालेन्ज छ, परमेश्वरको अनि शैतानको बीचमा चाहिँ अय्यूब के भएको छ, बीचमा अय्यूबको उदाहरण छ, एकपट्टि शैतान, एकपट्टि परमेश्वर, बीचमा अय्यूब। अनि अय्यूब मात्रै छैन, अय्यूबकोमा भएको धन सम्पत्ति, रुपियाँ पैसा, एभ्रिथिङ जो कि अब परमेश्वरले के गरिदिनुपर्छ, सबै नष्ट। अब यहाँनिर के लेखेको छ अगाडि सुन्नुहोस् त, यहाँनिर लेखेको छ 12ले भन्छ, तब परमेश्वरले शैतानलाई भन्नुभयो, लौ त त्यस कहाँ जे जति छन् सबै तेरो हातमा भयो। परमेश्वरले अय्यूबकोमा भएको सबै कुरो अगाडि घटनामा हेर्दै जाँदा जो भयो त्योबाट मलाई लाग्छ उसले अय्यूबको शरीरलाई पनि बाँकी राखेन। अय्यूबभित्र भएको प्राण आत्मा बाहेक अय्यूबको शरीरलाई पनि बाँकी नराखिकन शैतानको हातमा, दियाबोलासको हातमा सुम्पिएको कुरा हामी थाहा पाउँछौँ। प्रिय, अहिलेको जमानामा भन्यो भनेदेखिलाई, अहिलेको स्थितिमा भन्यो भनेदेखिलाई त यो त बहुत भयङ्कर कुरो हो प्रिय, बहुत भयङ्कर कुरो हो, ब्याङ्क ब्यालेन्सको कुरो हो यो त। अय्यूबको जीवनमा यस्तो घटना घट्यो, यस्तो घटना घट्यो, सायद त्यो कसैले विचार गर्नु पनि सक्दैन, कसैले पनि विचार गर्न सक्दैन प्रिय, कसैले पनि विचार गर्न सक्दैन। यस्तो प्रकारको घटना घटेका कुरा हामी बाइबलमा अय्यूबको जीवनबाट पाउँछौँ। यो घटना किन घट्नु आएको छ? यो घटना किन घट्नु आएको छ? यस कारणले घट्नु आएको छ कि प्रिय हो, आज तपाईँ अनि मलाई पनि परमेश्वरले यस्तै प्रकारले, हुनु त यस्तो घटना त अहिलेसम्म हाम्रो परिवारमा घटेको छैन, तरै पनि तपाईँ र म चाहिँ कुनै पनि घटनामा अगर सहभागी भइराखेका छौँ भनेदेखिलाई तपाईँ अनि मेरो चाहिँ विश्वास चाहिँ, तपाईँ अनि म चाहिँ परमेश्वरपट्टि पनि हेरेर उहाँलाई चाहिँ हामीले भन्नु पर्यो, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। सक्छौँ? चुनौती छ तपाईँ र मेरो लागि। हामी सक्दैनौँ, कतै सक्दैनौँ, हामी सक्दैनौँ। हामी धेरै मानिसहरू मरिराखेका कुराहरू छ। कतिले आफ्नो श्रीमानलाई गुमायो, कतिले आफ्नो श्रीमतीलाई गुमायो, कतिले आफ्नो बालबालिकालाई गुमायो, अनि कतिले आफ्नो धन सम्पत्तिलाई गुमायो। मैले एक टाइम सुन्दै थियो, हाम्रो दार्जिलिङको पास्टर अनिल आले, उहाँ एकपल्ट गुवाहाटीमा सेवकाई गर्दै हुनुहुँदाखेरि या उहाँ सायद आफ्नै गन्तव्यमा थियो होला, अनि उहाँको चाहिँ घर डल्लै जल्यो भन्ने कुरोहरू सुनेको थियौँ, सुनेको चाहिँ थियौँ, हो होइन के हो थाहा भएन, तर सुनेको चाहिँ थियौँ मैले। तर उहाँको मन एकचोटि चाहिँ अलिकति भए पनि कतै न कतै मान्छे हो भयो होला, निराशपनमा आयो होला। तर त्यो बेलामा सायद मलाई लाग्छ हाम्रो आदरणीय सरले, अनिल आले ज्यूले सायद परमेश्वरको अगाडि अय्यूबलाई सम्झ्यो होला, अय्यूबलाई निश्चय पनि सम्झ्यो होला। उहाँले अय्यूबको जीवनमा घटेको घटनालाई निश्चय पनि सम्झिनु भयो होला भन्ने कुरालाई म सायद यति बेला यो कुरालाई म विश्वास गर्छु। अनि परमेश्वरले अहिलेको दिनमा फेरि पनि उहाँलाई सबै कुरो फिर्ता गरिसक्नु भएको छ भन्ने कुरालाई पनि म विश्वास गर्दछु। मेरो प्रिय, यो कुरोबाट म के भन्न चाहन्छु भनेदेखिलाई, यो पेन्डेमिकको समयमा तपाईँ र म एउटा यस्तो कुरादेखिमा हामी लडन्ता लडिराखेका छौँ।
तपाईमा केही नभएको जस्तो भइराखेको होला। घरमा तपाईले केही कुरो किनेर पहिलाको जस्तो तपाई प्रशस्तमा भएर बस्न नसकिराखेको होला। तर पनि तपाई र मेरो जीवनमा अय्यूबको जीवनमा घटेको घटनालाई तपाईले याद गर्नुहोस् त के भएको छ। अब म घटनालाई बताउँदैछु तपाईको बीचमा। यहाँ के भएको छ भनेदेखि एक दिन अय्यूबका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दथे। एउटा समाचारवाहक कुदेर अय्यूब कहाँ आए, भन्यो, गुरुज्यू, जोतिरहेका र गधाहरू तिनीहरूका नजिकै चरिरहेको बेला खबीहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे, अनि तपाईलाई समाचार दिन म मात्र उम्के भनेर भन्छ। त्यो होलो जोत्दै गर्दाखेरि, गधाहरू चराउँदै गर्दाखेरि त्यहाँनिर सबीहरू आएर चाहिँ के गरेको छ, तिनीहरूको भेडा बाख्रा सबै लगेर अनि त्यो चराउने गोठालाहरूलाई चाहिँ मारेको कुराहरू यहाँनिर हामी थाहा पाउँदैछौँ। यहाँनिर हामी थाहा पाउँदैछौँ। फेरि तुरन्त यो घटना त घट्यो, तुरन्त यहाँनिर अर्को पनि आयो। त्यो बोल्दा बोल्दै भनेको छ, त्यो बोल्दा बोल्दै अर्को समाचारवाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो, अनि तपाईलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मारे, तीन दल बनाए र तपाईका ऊँटहरू आक्रमण गरी लगे। तिनीहरूले नोकरहरूलाई मारे र तपाईलाई समाचार दिनलाई म मात्र उम्के भनेर भन्दैछ। मेरो प्रिय, यहाँनिर चाहिँ नि के भयो, घटना के घटेको छ भनेदेखिलाई लगेको कुराहरू छ, लगिदिएको खोसेको कुराहरू छ, अनि त्यो चराउनेहरूलाई चाहिँ मारेको कुराहरू छ। यहाँनिर कस्तो दुर्घटना घटेको छ। यहाँनिर तपाईँ र मैले यो घटनालाई जब हेर्छौँ, तपाईँ र मलाई कस्तो फिल हुन्छ होला यो घटनालाई हेर्दै गर्दाखेरि, यो घटनालाई विचार गर्दै गर्दा तपाईँ र मलाई कस्तो फिल हुन्छ होला। यहाँनिर अगाडि के लेखेको छ हेर्नुहोस्, म बताउँदैछु तपाईँलाई। त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र भन्यो, तपाईँका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधी बहरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि लडेर तिनीहरू सबैलाई चित्रै पार्यो, अनि समाचार दिन म मात्रै उम्के। यो सुनेर अय्यूब उठे र तिनले आफ्नो लुगा च्यात्यो, तिनले आफ्नो कपाल खुर्के र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नो आमाको गर्भबाट नाङ्गै आए अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। कति सजिलो पढ्दाखेरि कति सजिलो लाग्यो नि अघि। के के भएको छ यहाँ घटना? पहिला सबैहरू आए, होलो जोत्ने गोरुहरूलाई लगे, गधाहरूलाई लगे, चराउनेलाई मारे, फेरि ऊँटहरू चराउनेलाई मारे, ऊँटहरू सबै लग्यो, भेडा बाख्रा सबै लगिदियो। छोराछोरीहरू एकअर्कामा बसेर भोजन खाइराखेको बेलामा अचानक चारैपट्टिबाट आँधी तुफान भुइँचलो आयो अनि त्यो घरलाई आक्रमण गर्यो अनि त्यो घर ढलेर त्यो परिवार त्यो भित्रै मर्यो। प्रिय, कस्तो घटना है, कस्तो कस्तो घटना हो यो। अघि यो घटनाले तपाईँ र मलाई कस्तो चेतावनी दिँदैछ।
यो घटनाबाट तपाईँ र मैले चाहिँ के सिक्दैछौँ? यो घटनाले तपाईँ र मलाई चाहिँ के जागृत गराउँदैछ? यो घटनाले तपाईँ र म के सिक्न सक्दैछौँ? यो घटनाबाट तपाईँ र मेरो भित्र कुन प्रकारको विश्वासलाई जगाउँदैछ? यो घटनाबाट तपाईँले आज के सुन्दै हुनुहुन्छ? यो घटनाबाट तपाईँले के कुरोलाई विचार गर्दै हुनुहुन्छ? यो घटनाबाट तपाईँले आज परमेश्वरबाट के कुरोलाई पाउँदै हुनुहुन्छ? म तपाईँलाई भनिदिउँ, आज यहाँ विभिन्न प्रकारले उनीहरूको धन सम्पत्ति सबै नष्ट भएको छ प्रियो, सबै नष्ट भएको छ। अनि उसले चाहिँ के गरेको छ, ऊ भुइँमा झरे अनि के भनेको छ भनेदेखिलाई उसले घोप्टो परेर दण्डवत गरी भने के भनेको छ, उसले चाहिँ घोप्टो परेर एकदमै निहुरिएर घोप्टो परेर उसले के भन्दैछ, म आफ्नी आमाको गर्भबाट नाङ्गै आए भनेर भन्दैछ। डेफिनेटली हो, तपाईँ हामी आउँदाखेरि टाइकोट लगाएर आएको थिएनौँ। तपाईँ र म जन्मिँदाखेरि हातमा, गलामा, कानमा सुनै सुनले भरिएर हामी आएको थिएनौँ। शरीरमा हाम्रो गुप्त अङ्ग छोप्ने पनि हामीले एउटा वस्त्र पनि लगाएको थिएनौँ। हामी नाङ्गै हामी जन्मेका थियौँ प्रियो। हामीमा कुनै धन सम्पत्ति लिएर हामी आमाको गर्भबाट जन्मेका थिएनौँ। अय्यूबले स्पष्ट रूपमा यो कुरोलाई विपरीत एकदमै उसले यो कुरोलाई स्पष्ट रूपमा अनुभव गरेको कुरा आज बताउँदैछ अय्यूबले। अनि अघि के भन्दछ, परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो। अय्यूबले हेर्नुहोस् त, अय्यूबको कुरा शैतानलाई अघि थाहा थियो। शैतानले के भनेको थियो यहाँनिर? शैतानले भनेको थियो, 10 पढ्छु, के तिनलाई तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिर बार हालेर रक्षा गर्नु भएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनु भएको छैन? अनि तिनका गाई वस्तुहरू देशभरि अनगणित बढेका छन् भनेर यहाँनिर बताएका छन्। हेर्नुहोस् त, अनि अय्यूबले पनि त्यही कुरो गर्दैछ, परमप्रभु परमेश्वरले दिनुभयो, परमप्रभु परमेश्वरले के गर्नुभयो, लानुभयो। अनि अगाडि उसले भन्दैछ परमप्रभुको नाउँ धन्यको होस्। आज तपाईँ अनि म यो प्रकारको परिस्थितिमा सायद हामी पुगेका छैनौँ होला, सायद हामीले यो प्रकारको परिस्थितिलाई हामीले सामना गर्न सकेका छैनौँ होला, आइपरेको छैन होला। तर मेरो प्रिय, तपाईँ र मैले यो कुरोलाई बुझ्नुपर्छ। तपाईँ अनि मैले यो कुरोलाई ध्यान गर्नुपर्छ। तपाईँ र मैले यो कुरोलाई ध्यानमा राख्नुपर्छ कि अय्यूबको जीवनमा परमेश्वरले के गर्नुभयो। म अगाडि फेरि पनि पढ्दछु, दुई अध्यायलाई फेरि पनि म पढ्दै जानेछु। यति गरिसकेपछि पनि शैतान चुप लागेर बसेको कुरा छैन, अझै सामना गर्दैछ। यहाँ के गर्दैछ, फेरि दोस्रो चोटि गएको छ। म यति लामो पढ्दिनँ, म एकैचोटि कहाँबाट पढ्छु भने 2:6 म पढ्छु। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त त्यसो भए त्यो तेरो हातमा छ, तर त्यसको ज्यान चाहिँ छोडिदे। तब शैतान परमप्रभुको सामुन्नेबाट निस्क्यो। त्यसले अय्यूबको पैतालादेखि टाउकोसम्म कष्टप्रद खटेरा है उब्जाइदिनु भयो। अनि खरानीमा बसेर कन्याउनलाई उनले एउटा फुटेको माटोका भाँडाको टुक्रा लिए। तिनकी पत्नीले तिनलाई भनी, के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अय्यूबले जवाब दिए, तिमी एक मूर्ख आइमी जस्तै कुरा गर्दैछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने तर दुःख ग्रहण नगर्ने, यी सबै कुरामा आफूले बोलेको कुरामा अय्यूबले पाप गरेन भनेर भन्छ, पाप गरेन भन्छ। यहाँनिर एउटा यस्तो घटना घटे कि उसलाई फेरि दोबारा उसको शरीरमा चाहिँ के भएको छ भनेदेखिलाई एउटा रोग आइदिएको छ, रोग उसको शरीरमा आएको छ प्रिय हो। अनि यो रोगले उसलाई के गरिराखेको छ, उसको श्रीमतीले आएर के भन्छ, तपाईँ अझै पनि त्यही परमेश्वरको प्रशंसा गर्नुहुन्छ, अझै पनि त्यही परमेश्वरको प्रशंसा गर्नुहुन्छ जसले चाहिँ तपाईँको घरको, मैले 9-9 महिनासम्म गर्भमा राखेको मेरो छोराछोरीलाई मैले गुमाउनु परे, घरमा भएको सारा धन सम्पत्ति सबै गुमाउनु पर्यो, अहिले हामी भिख माग्ने भएका छौँ, हामी अहिले नाङ्गो झार भएका छौँ, हामी अहिले केही छैन, घरमा खानालाई राम्रो अन्न पनि छैन, तपाईँले फेरि पनि त्यही परमेश्वरको प्रशंसा गर्नुहुन्छ? सराप्नुहोस् त्यो परमेश्वरलाई, त्यस्तो परमेश्वरलाई त सराप्नुहोस्, तपाईँ पनि मर्नुहोस् भनेर आफ्नो श्रीमतीले उसलाई बतायो। एउटै ओछ्यानमा सुत्ने श्रीमती, दुःख सुखमा साथ दिने श्रीमती, सेवकाईमा जाँदा घरमा बसेर घुट्नामा बसेर प्रार्थना गरिदिने श्रीमती, आज मण्डलीमा आमा दिदी बहिनीलाई काउन्सिलिङ गर्ने श्रीमती, आज कस्तो अनौठो कुरा गर्यो श्रीमतीले अघि, कस्तो अनौठो कुरा गर्यो। यो कुरो पच्दैन प्रिय हो, यो पच्ने कुरा नै होइन नि। परमेश्वरलाई सराप्नु भन्ने कुरो त कस्तो दुष्टताई हो यो। अनि उसले के भनेको छ भनेदेखिलाई आफ्नो श्रीमतीलाई, तिमी कस्तो मूर्खाइमी जस्तो कुरा गर्दैछौ हौ, तिमी कस्तो मूर्खाइमी जस्तो कुरा गरेको, हामी के दुःखमा मात्रै खुसी रहनु, सुखमा मात्रै खुसी रहनु, दुःखलाई ग्रहण नगर्नु, दुःखलाई आफ्नो जीवनमा अनुभव नगर्नु। अनि यो कुरो गर्दै गर्दा परमप्रभु परमेश्वरले अय्यूबको हृदयका कुरालाई जाने अनि उसले पाप गरेन भनेर वचनले भन्छ। प्रियो, तपाईँ अनि मेरो जीवनमा आज तपाईँ र मैले मेरो जीवनमा, हाम्रो जीवनमा यस्तो खालको दुर्घटनाहरू घट्दै गर्दा हामीले हाम्रो हृदयबाट पाप नगरौँ न प्रियो, हामीले हाम्रो हृदयबाट पाप नगरौँ प्रियो। ओके, अझै त्यो एउटा खण्ड बोलेर आजको समयलाई म यहीँ नै समाप्त गर्नेछु। यहाँहरूको बिचमा म भजन सङ्ग्रहको पुस्तक त्यसको 32 अध्यायलाई म पढ्न गइराखेको छु। त्यसको 32 को 1 अनि 2 के भन्छ भनेदेखिलाई, भजन सङ्ग्रह 32 को 1 अनि 2 के भन्छ, धन्य त्यो व्यक्ति जसका अधर्म क्षमा भएको छ र जसको पाप ढाकिएको छ, त्यो मानिस धन्यको हो जसलाई परमेश्वरले दोषी ठहराउनुहुन्न र जसको मनमा छल कपट छैन। अय्यूबको जीवनमा, अय्यूबको हृदयमा चाहिँ के थिएन? छल पनि थिएन, कपट पनि थिएन। किन? एक अध्यायले त्यो कुरो भएको थियो, एक अध्यायले त्यो कुरो बताएको थियो। आज तपाईँले देख्नुभयो होला अय्यूबको त्यहाँनिर के के भनेको छ भनेदेखिलाई यहाँनिर लेखेको छ त, कहाँ लेखेको छ? मैले भने तपाईँलाई अघि यहाँनिर लेखेको छ 1:8 तब परमप्रभु परमेश्वरले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अय्यूबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही पनि छैन। पृथ्वीमा ऊ जस्तो अरू कोही छैन भनेर परमेश्वर स्वयंले नै शैतानलाई बताउँदैछ। हेर्नुहोस् त। अनि यहाँनिर चाहिँ दाउदले पनि भन्दैछ, के भन्छ भनेदेखिलाई चाहिँ, धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसको पाप ढाकिएका छन्, त्यो मानिस धन्यको हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र उसको मनका छलकपट, उसको मनमा छलकपट छैन भनेर भन्दैछ। म अर्को वचन पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हितोपदेशको पुस्तक 22 अध्याय त्यसको 1लाई म यहाँहरूको बिचमा पढ्न चाहन्छु। 22 अध्याय त्यसको 1, हितोपदेशको पुस्तक 22:1, धेरै धन सम्पत्ति भन्दा असल नाउँ रोज्नु बनिया हुन्छ है।
सम्पत्ति हुन चाँदी एवं सुनभन्दा उत्तम हो भनेर यहाँनिर बताएको छ। धनी र गरिब यस कुरामा समान छन् कि सबैलाई बनाउने परमप्रभु नै हुनुहुन्छ। बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझो चाहिँ त्यसैतिर जान्छन् र दुःख भोग्छ भनेर यहाँनिर बताएको छ। मेरो प्रिय, धेरै धन सम्पत्ति भन्दा असल नाउँ रोज्नु असल हो भनेर यहाँनिर बताएको छ है। नाम भनेको मतलब परमेश्वरको नाम, परमेश्वरलाई रोज्नु नि। धेरै धन सम्पत्ति, अय्यूबले पनि आफ्नो धन अनि सम्पत्तिको चाहिँ के गरेन, उसले वास्ता गरेन। परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। म आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै नै फेरि फर्किजानेछु भनेर अय्यूबले यहाँनिर आफ्नो कुरा राखेको हामी थाहा पाउँदैछौँ प्रिय। र अब अय्यूबले यो कुरो गरिसकेपछि अय्यूबको जीवनमा फेरि परमेश्वरले के गरेको छ? परमेश्वरले ठुलो आशिष राखिदिएको कुरा हामी थाहा पाउँदछौँ। अय्यूबको पुस्तक त्यसको 42 अनि त्यसको 10 देखि म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ के लेखेको छ भनेदेखिलाई अय्यूबको पुस्तक त्यसको 42 अध्याय त्यसको 10 देखि, यसरी अय्यूबले आफ्नो मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अय्यूबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलाको भन्दा, पहिला जति थियो काउन्टिङमा अघि मैले भनेको जति थियो त्योभन्दा के भन्दैछ, त्योभन्दा 2 गुणा बढाइदिनु भयो। त्यसपछि अय्यूबका सबै दाजुभाइ दिदी बहिनीहरू र तिनका अघिका परिचित मानिसहरू आएर तिनीसित तिनको घरमा भोज गरे र परमप्रभुले तिनमाथि ल्याउनु भएका सबै दुर्दशाहरूका निम्ति तिनीहरूले तिनलाई सबैभन्दा र सन्तान प्राप्त प्रकट गरे। अनि हरेकले तिनलाई एक एक टुक्रा चाँदी र एउटा एउटा सुनको औँठी दिए भनेर भन्दैछ। अगाडि के लेखेको छ? त्यसबाहेक परमप्रभुले अय्यूबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा बाख्रा र 6,000 ऊँट, 5 हल गोरु र 1,000 गधा थिए। तिनका 7 छोरा र 3 छोरी थिए। तिनले जेठोको नाउँ एमिन, माइलीको नाउँ असिहा र कान्छीको नाउँ केरेन हपुक राखे भनेर यहाँनिर बताउँदछ। उनको नामहरू पनि राखेका कुराहरू यहाँनिर हामी पाउँदछौँ प्रिय। हेर्नुहोस् त, उसले परमेश्वरमाथि के राख्यो? भरोसा राख्यो। उसले परमेश्वरमाथि के गरेन? पाप गरेन भनेर यहाँनिर वचनले खुद बताएको छ। यहाँनिर के भनेको छ? पहिला उसले भने, म आफ्नो आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु, परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो। फेरि अर्कोतिर के भन्दैछ भनेदेखिलाई कहाँनिर 2:10 भन्दैछ, अय्यूबले जवाब दिए, तिमी एक मूर्ख आइमी जस्तो कुरा गर्दछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने तर दुःख ग्रहण नगर्ने। यी सबै कुरामा आफूले बोलेको कुरामा अय्यूबले पाप गरेन भनेर भन्दैछ। हेर्नुहोस् त, बोलीमा हामीले हितोपदेशको पुस्तक त्यसको सायद हामीले 18:21 हामीले पढ्यौँ भनेदेखिलाई यहाँनिर जिब्रो हामीले के घोषणा गर्दैछौँ त्यसको बारेमा सायद यहाँनिर बताएको छ। म तपाईँको अगाडि म पढिदिन चाहन्छु। कहाँनिर भन्दाखेरि 18 हितोपदेश 18:21 जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, जसलाई प्रेम गर्नेहरूले त्यसका फल खानु पाउँछ पर्छ भनेर भन्दैछ है। अनि अय्यूबले चाहिँ आफ्नो जिब्रोबाट पाप गरेन, अनि उसले पछिबाट फेरि के खानु पायो? फल है, फल। त्यसले प्रेम गर्नेहरूले त्यसका फल खान्छ भनेर भनेको छ। उसले फेरि पनि त्यो सबै कुरोहरू फिर्ता पाए, एउटा पनि कम्ती पनि दिएन, डबल दियो, डबल दियो परमेश्वरले, कम्ती पनि दिएन, डबल दियो, धेरै मात्रामा दियो। सायद धेरै मात्रामा यस कारणले दियो कि उसले दिनो हो आफ्नो छोराछोरीको बलिदान गर्थ्यो, छोराछोरीको निम्ति जुन चाहिँ भेडा बाख्राको बलिदान गर्थ्यो त्यो पनि गिन्तीको गनेर दियो होला सायद। दिनो हो गर्थ्यो भन्छ, एउटा नानीको लागि एउटा दिनो हो, अनि 10 जनाको लागि 10वटा, डेली 10वटा गर्नुपर्ने, अनि त्यो सबै काउन्टिङ गरेर दियो होला परमेश्वरले। तपाईँ र मैले प्रिय बुझ्नुपर्छ, यस्तो परिस्थितिमा हामीले चाहिँ परमेश्वरलाई चाहिँ धन्यवादको बलिदान चढाउनु कठिन छ प्रिय, तर धन्यवादको बलिदान चाहिँ चढाउनै पर्छ। अनि जब तपाईँ र म धन्यवादको बलिदान चढाउँछौँ, अनि परमेश्वरले चाहिँ तपाईँ र मैले गुमाएको कुराभन्दा पनि धेरै मात्रामा दिनुहुन्छ। मैले तपाईँलाई आदरणीय हाम्रो पास्टर अनिल आलेज्यूको बारेमा बताएँ। उहाँको घर जलेको भनेर फेसबुकमा हामीले सुन्यौँ, अनि परमेश्वरले आज त्यो दिन जलेको कुराभन्दा पनि बढ्ती उहाँलाई दिनुभएको होला। त्यो दिन जलेको कुराभन्दा पनि बढ्ती दिनुभयो होला। मैले एक दिन यस्तो पनि सुने, हाम्रो आदरणीय पास्टर मार्क मुख्यज्यूको एकाउन्टबाट पैसा हेरफेर भयो भन्ने कुराहरू पनि सुने। तर त्यस्तो स्थितिमा उहाँले परमेश्वरलाई धन्यवादको बलिदान कसरी चढायो होला, उहाँलाई थाहा छ। तर त्यो भएको भन्दा पनि बेसी परमेश्वरले उहाँलाई दिनुभयो होला। थुप्रो यस्तो गवाईहरू छ जोबाट म तपाईँहरूलाई भन्न सक्छु। तर परमेश्वरलाई महिमा भएको होस् कि तपाईँ र मैले यो कुरोलाई बुझ्नुपर्छ प्रिय। आज तपाईँ र मैले यो अय्यूबको जीवनबाट के कुरो सिकेका छौँ? एउटै कुरो छ, हामीले चाहिँ हाम्रो हृदयबाट चाहिँ हामीलाई ल्याउनु हुने, हामीलाई बनाउनु हुने परमेश्वरलाई श्राप्नु चाहिँ हुँदैन प्रिय। हामीले परमेश्वरको निम्ति चाहिँ खराब कुरा गर्नु हुँदैन, गलत धारणा लिएर हिँड्नु हुँदैन। पाप गरेन भन्छ अय्यूबले। त्यति बेला परमेश्वरले देख्नुभयो कि अय्यूबले पाप गरेन। अनि 42 अध्यायमा गएर हेर्नुहोस् त कति धेरै पर्खिनु पर्यो अय्यूबले है, कति वर्ष पर्खिनु पर्यो त्यो फेरि पनि पाउनुको लागि अय्यूबले परिश्रम गरे। अनि परमेश्वरले फेरि पनि उहाँलाई अन्तिम पदमा लेखे त्यो कुरो, अनि अय्यूबलाई दिनुभयो। प्रियो, तपाईँ र म पनि गुमाएको कुरालाई पाउनको लागि धेरै समयदेखि प्रार्थना गर्दै होला, बिमारी निको भएको छैन होला, तपाईँलाई कुनै कुरोको खाँचो छ, तपाईँले एक वर्ष भयो होला प्रार्थना गरेको, तपाईँको श्रीमान सुध्रेको छैन होला, तपाईँको छोराछोरी सुध्रेको छैन होला, तर तपाईँ प्रार्थना गर्नु नछोड्नुहोस्। आ भएन भन्नुतिर नजानुहोस्, प्रभु हुन्छ भन्नुहोस्, प्रभु हुन्छ भन्नुहोस् त निश्चय पनि हुन्छ। हालेलुया, निश्चय हुन्छ। परमेश्वर पिताको नामको महिमा भएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर पिता प्रभुजी, हामी तपाईँलाई फेरि पनि आज यसरी धन्यवाद भन्छौँ तपाईँले गर्नुभएको महान कामको लागि प्रभु। आज तपाईँले हामीलाई तपाईँको अनुग्रह, तपाईँको प्रेममा प्रभु तपाईँले हामीलाई लुकाएर राख्नुभयो प्रभु। अनि हामीलाई चाहिँ प्रभु तपाईँले आजको दिन दिनुभयो प्रभु। हामी यसरी आज फेरि पनि प्रभुजी तपाईँको उपस्थितिमा आउन सक्यौँ। अय्यूबको जीवनबाट प्रभु, विलियम केरीको जीवनबाट प्रभु तपाईँले हामीलाई केही कुरोहरू सिकाउनु भयो प्रभु। अय्यूबले भन्यो परम प्रभुले दिनुभयो अनि परम प्रभुले लानुभयो, अनि तपाईँले स्वर्गबाट दृष्टि गर्नुभयो। अय्यूबले चाहिँ आफ्नो मुखले, आफ्नो हृदयले चाहिँ पाप गरेन भन्नुभयो। अनि पछि जब प्रभु अय्यूबको पुस्तक 42 अध्यायमा गएर हेर्नु भने तपाईँले उसलाई दुई गुणा प्रभु उसको गुमाएको कुरोहरू फेरि पनि तपाईँले फिर्ता गरिदिनु भएको कुराहरू हामीले पायौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामी धेरै निराश होलाौँ, हामी हताश होलाौँ, हामीले पाएन भन्दै होलाौँ, हामीले गुमायौँ होला केही कुरोलाई, प्रभु हामी प्रार्थना गर्छौँ, निश्चय पनि तपाईँले हामीलाई दिनुहुन्छ प्रभु, निश्चय पनि तपाईँले हामीलाई दिनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, सबै कुराको लागि धन्यवाद दिँदै आशिष अनुग्रह माग्छौँ। तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा सुनि पिता ग्रहण गर्नुहोस्। आमेन, आमेन, आमेन। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दियोस्। हामी फेरि पनि आउने हप्ता म अर्को विषय लिएर आउनेछु। तबसम्म हजुरहरूले मेरो लागि पनि प्रार्थना गर्नुहोस्, मेरो परिवारको लागि प्रार्थना गरिदिनुहोस्, अनि म पनि हजुरहरूको निम्ति प्रार्थना गर्नेछु, निश्चय पनि गर्नेछु। परमेश्वर तपाईँहरूको पक्षमा रहनुहुनेछ। परमेश्वरले तपाईँहरूलाई प्रशस्तमा आशिष दियोस्। जय मसीह, जय मसीह।